यहाँबाट हाम्रो बाटो जङ्गल, खोँच र भिर हुँदै अघि जान्छ। हाम्रो बाटोभन्दा तल र माथिको जङ्गल निगालोले हरियो भएको हुनुपर्थ्यो, तर अहिले यहाँको निगालोको हालत यस्तो रहेछ। 17 वर्षअघि हामी यहाँ आउँदा निगालो मरेको थियो। यति वर्षमा त नयाँ निगालो उम्रिएर पनि लाठे भइसक्नुपर्ने हो, तर किन हो कुन्नी त्यसो भएनछ। यो झोलिङ्गे पुललाई भने भुइँचालोले बिगारेको रहेनछ र हामी सुविस्तासँग पुल तर्यौँ। पुलसँगै खोलो पनि तर्यौँ। त्यसपछि अलिक बेर भिरको बाटो हिँड्यौँ। यो पाखोमा भने निगालो राम्रो थियो अनि त्यहाँ चराचुरुङ्गी र जनावरको चालचुल देखियो। बाटोमा आकल झुकल पर्यटक भेटिए। यी निकै सुरा बलिया पर्यटक रहेछन्। लाङटाङ उपत्यकाको क्यान्जिङ पुगेर फर्केपछि गोसाईकुण्ड पनि पुग्ने भनेर उकालो लागेका थिए। हाम्रो भात खाने विचार गरेको ठाउँ अब धेरै टाढा छैन, तर त्यसको नामै सुन्दा डरलाग्दो छ। यो ठाउँको नाम हो पहिरो। भुइँचालो आउनु अघि यहाँ प्राकृतिक रूपमा आउने तातो पानी थियो। अहिले त्यसको नामो निशान केही थिएन। माथिबाट आएको पहिरोले पुरेछ। 17 वर्ष अघि हामीले यहाँ पर्यटकको हुल भेटेका थियौँ। पर्यटकलाई खाना खुवाउन होटललाई भ्याइ नभ्याइ हुन्थ्यो। त्यति बेला लाङटाङ राष्ट्रिय निकुञ्जमा वर्षमा 9000 पर्यटक आउँथे। पछि त 14-15 हजार पुगेका थिए। तातो पानीमा नुहाउन मन नगर्नेहरू सरासर ओह्रालो झर्थे। नामै त पहिरो। भुइँचालोले पहिले पहिरो नभएका ठाउँमा त पहिरो ल्याएको थियो। यहाँ अर्थात् पहिरोमा पहिरो नल्याउने कुरै भएन। निकै माथिबाट अति बेगले आएको यत्रो ठुलो चट्टानले लाग्दा घर के बस्नु र? भुइँचालो आउँदा आङछिरिङको सातो उडेको थियो।
त्यो दिन त मेरो यहीँ 30-40 जना थियो सर, खाना दिँदै थियो। माथिल्लो घरमा थियो 20-30 जना छ।
कोलाहल भएन? डर छ लागेन?
हजुर सर।
डर लागेन कोलाहल?
डर त अब सर आँखै नदेख्ने नि पहिरोले गर्दा।
धुवै धुवा होला होइन, धुलै धुलो।
धुवै धुवो धुलो क्या सर, यहाँ त चारैतिर भत्किएको।
के छ, ठिक छ भात?
हजुर सर, खाना एकदम ठिक छ।
पाकेछ?
अब तरकारी चाहिँ सर यो वैशाखको अन्तिमदेखि निस्किन्छ यो। अब यो लसुनको पातहरू, प्याजको पातहरू, अहिले चाहिँ त्यो सागपात यिनीहरू नै हो सर हाम्रो। हजुर, आफै लगाउँछ सर, माथि गाउँबाट ल्याउने।
भनेपछि आफै लगाउनु भयो?
पहिरोमा बचेको एउटै मात्र होटलका मालिक आङछिरिङले हामीलाई खाना पकाइदिने भए। ठुलो स्याब्रु गाउँमा फलेको ताजा तरकारी हो। आलु जुनसुकै खालको पनि मिठो हुन्छ। यो लेकाली आलुको त कुरै बेग्लै छ। यो आलु भेट्यो भने स्वास्थ्यले गर्दा आलु खान नमिल्ने मान्छेले पनि एक थाल आलु खाइदिन्छ। त्यसमाथि लेकाली डौठे निगुरो पनि मिसाएको छ अनि यसरी दाउरामा पकाएको। ताजा जिरो पिसेर मसला हालेको। यो चाहिँ दाल झान्नलाई काटेको। भारतीय होइन, चाइनिज पनि होइन, पुरै लोकल। पहाडिलो ठाउँको राता माटोमा फलेको मासको दाल यसरी झानेपछि जिम्बुले झानेभन्दा मिठो हुन्छ। भाँडा सजाएको हेर्नुहोस् न। यसरी राखेका भाँडामा जति नमिठो खानेकुरा खाए पनि मिठै हुन्छ। हाम्रो खाना तयार भयो। चामल चाहिँ भारतीय होला, पापड पक्कै पनि भारतीय हो, दाल साग सबै नेपाली। यसमाथि घरमै बनाएर ल्याएको तिलको धुले अचार भोकसँग मिसाएर खाएपछि काइदा हुन्छ।
झन् पालक जस्तै छ है त्यो।
यो ओङलाङ कि के रे साग अर्को?
औलिङ सर, औलिङ।
ओङलिङ।
हजुर
ओङलिङ यो पनि कहाँ ठुलो स्याब्रु?
हजुर सर,
राम्रो दृश्य भएको खोलाका छेउमा बसेर खाएपछि नमिठो हुँदै हुँदैन नि। यति राम्रो वातावरणमा बसेर यति मिठो खानेकुरा खाने अवसर कसै कसैलाई कहिलेकाहीँ मात्र जुर्छ।
तरकारी हो।
पहिला यस ठाउँमा आउँदा तरकारीको नाउँमा बिहान हामीले बन्दा आलु खान्थ्यौँ भने बेलुकीको खानामा आलु बन्दा खान्थ्यौँ। तर हिजो आज भने यहाँ हरियोले ठाउँ लिएको छ।
साँच्चीकै मिठो छ यो खाना। पर्यटकहरू फाटोफुटो त आउँदै रहेछन्। उनीहरू आउन थालेको धेरै भएको छैन।
यो सुरु भएको सर, यो बाटो खोलेको चाहिँ हाम्रो लगभग एक महिना जति भयो सर। नयाँ ट्रेल त्यो सरकारले बजेट अलिअलि दिएर अनि तुरुन्तै यो बाटो खोल्यो। बाटो खोल्ने बित्तिकै खैरे पनि आइहाल्यो सर। हजुर, दिनको 15-20 जना यति गइरहेछ सर।
पहिला कति आउँथ्यो?
पहिला त सर अप एन्ड डाउन गरेर 100 जना यति नाग्थ्यो सर।
दिनमा।
हजुर, सिजनमा, सिजन टाइममा सर।
हामीले अहिलेसम्म देखेका धेरै कुरा फेरिसकेका थिए। यी भिर माहुरीको बसाई र उनीहरूका काम चाहिँ फेरिए जस्ता देखिँदैन। यिनीहरूका महका चाका भने यी 17 वर्षमा बढेका हुन् कि जस्तो लाग्यो। माहुरी बसेका चाका काला देखिएका छन्। आफूले बनाएको मह मानिसले चोर्न नपाउन् भनेर भिरमा बसेका होलान् यी माहुरीहरू। अन्त धेरै ठाउँमा यस्तै भिरमा बसेका माहुरीको पनि मह मानिसले खाने गरेका छन्, तर यहाँ भने मानिसले खाने गरे जस्तो देखिँदैन। नेपालीमा एउटा भनाइ छ, माघकी माहुरी, फागुनकी गाई, चैतकी बाँदरू के फल खाई। अर्थात् माघको जाडोमा फूल नफुल्ने हुनाले माहुरीले त्यति बेला खान पाउँदैन। घर बाहिर चरेर अघाउनु पर्ने गाईले फागुनको सुक्खा याममा चर्ने खालको घाँस हुँदैन। त्यस्तै गरी बोट बिरुवाका मुना टिपेर खाने बाँदरले चैतमा केही पाउँदैन, किनभने त्यति बेला रुखका पात झरेका हुन्छन्। तर अहिले वैशाखमा थरीथरीका फूल फुलेका हुनाले यी माहुरीले जति पनि रस बटुल्न पाउँछन्। तर माहुरीले कुन फलको रस विषालु हुन्छ, कुन विषालु हुँदैन भनेर छुट्याउँदैन। फूलको रस देख्ने बित्तिकै बोकेर घारमा लगिहाल्छ। वैशाखमा फुलेका गुराँसको रस पनि बोकेर ल्याउँछ, जुन विषालु हुन्छ। त्यसैले यति बेलाको मह पनि विषालु हुन्छ। त्यसैले महको लोभ नगरेर हामी वनको बाटो उकालो लाग्यौँ। अलिक बेर हिँडेपछि हामी बेम्बो भन्ने ठाउँ आइपुग्यौँ। पहिले आउँदा हामीले यो ठाउँ यस्तो होला भनेर सोचेका पनि थिएनौँ। 2072 सालमा आएको भुइँचालोले ल्याएको पहिरोले यसको तल्लो भेगको विनाश गरेछ। बेम्बो गाउँको माथिल्लो भेगमा पनि त्यस्तै गरी विनाश भएको रहेछ। गाउँको सिरानमा अर्को पहिरो आएछ र त्यसले गाउँको माथिल्लो भाग ध्वस्त पारेछ। यत्रा ढुङ्गा आएपछि घरले के थाम्नु र? यसले कति मानिसको उठीबास लगाइदियो होला। यहाँका मानिसहरू एक वर्षपछि बल्ल तङ्ग्रने कोसिस गर्दै थिए। 17 वर्ष अघि हामी यहाँ आउँदा यो निकै चल्तीको बस्ती थियो। जङ्गल र प्रकृतिका बीचमा सुन्दर ठाउँ थियो। होटलवालाहरूले पर्यटकलाई बेच्न थरीथरीका सामान फिजाएका थिए।
रासेला जाबे नेनम सो रासे जाबे नेनम सो
हाम्रो टोलीका भरियाले त्यति बेला यहाँ रमाइलो गरेका थिए।
गुयाङ बिबा मोदा चे चे मी तालिनी चिरबे दिनम सो
पछाडिका अस्थिर ढुङ्गा हेर्दा त यो ठाउँमा पहिले पनि पहिरो आएको रहेछ कि जस्तो लाग्छ। ब्याम्बोबाट अलि मास्तिर पुगेपछि हामीले निगालो अर्थात् सानो जातिको बाँसबाट विभिन्न सामान बनाउने ग्याम्जो तामाङलाई भेट्यौँ। उनी निगालोको चोया काट्थे र त्यसबाट मान्द्रो लगायत धेरै सामग्री तयार पार्थे। ठुलो स्याब्रुका ग्याम्जो र उनका छोरा छेवाङ दोर्जे धेरै वर्षदेखि निगालोका सामान बनाएर जीवन निर्वाह गरिरहेका थिए। ग्याम्जोले गरेका काम केही बेर खिचेर हामी राम्रो पुल तरेर उकालो लागेका थियौँ। 17 वर्षपछि हामी त्यहाँ पुग्दा ग्याम्जो र उनका छोरा बसेर चोया काट्ने, मान्द्रो, चित्रा आदि बुन्ने ठाउँ नै थिएन। उनीहरू बस्ने ठाउँ भुइँचालोले ल्याएको पहिरोले भत्काइदिएको रहेछ। हामीले पहिले तरेको राम्रो पुललाई समेत धक्का दिएछ। पुलको भार थाम्ने जीपलाई बङ्गाइदिएछ। यसले गर्दा यहाँ खच्चर हिँड्न सक्दा रहेनछन्। मानिस हिँड्न चाहिँ उति कठिन थिएन। ग्याम्जो र छेवाङले बुन्ने गरेको ठाउँ पारी ओडारमा एउटा परिवारले पसल थापेको रहेछ। ग्याम्जो र छेवाङलाई उनीहरूले चिन्लान् र उनीहरूबारे बताउलान् कि भनेर हामीले 17 वर्ष अघि खिचेको भिडियो देखायौँ।
उहाँ चाहिँ यो नि हो नि।
हामीले बल्ल पो थाहा पायौँ। ग्याम्जो र छेवाङलाई खोज्दै जाँदा हामी छेवाङ कहाँ पुगेका रहेछौँ। ग्याम्जो बितिसकेछन्। हुन त हामीले 17 वर्ष पहिले नै भेट्दा उनी 72-73 वर्ष पुगिसकेका थिए। उनी बितेपछि छेवाङले निगालोबाट सामान बनाउने काम छाडेर पसल थालेका रहेछन्। छेवाङको पसलबाट हामी ठाडो उकालो लाग्यौँ र ढेँडुको संसारमा आइपुग्यौँ। छेउमा एउटा मृग पनि देख्यौँ। यो बाटोमा धेरै मान्छे हिँडेको बेला पनि ढेँडु त देखिन्थे, तर मृग देखिँदैनथे। वैशाखमा वनस्पतिका नयाँ पालुवा पलाएपछि ढेँडुले जति पनि खान पाएका थिए। ढेँडुको गाउँ छाडेर हामी उकालो लाग्यौँ। तल्लो रिम्चे पुग्दा हामी अक्क न बक्क पर्यौँ। 17 वर्ष पहिले हामीले यहाँको शान्त, सुन्दर र प्राकृतिक वातावरण भएको एउटा होटलमा बसेर खानपिन गरेका थियौँ। यो होटल भएको ठाउँ भूस्वर्ग जस्तो लागेको थियो हामीलाई। आरामदायी शान्ति। यहाँको विशेषता बास बस्नको लागि त अनुकूल छँदै थियो, उता पानी र पेय रसहरू चिस्याउन पनि बिजुली चाहिँदैन थियो। रेफ्रिजरेटरको काम थिएन। कलकल झरिरहेको धाराले यसको काम गरिदिन्थ्यो। त्यसको 17 वर्षपछि त्यो सानो धारोको मुहान ठूलो पहिरोको मुहान भइदियो। भुइँचालो जाने बित्तिकै आएको पहिरोले यो होटल माटोमा मिलाइदियो। बेगले आएको यत्रो पहिरोले सोरेर ल्याएका ढुङ्गा, माटो, पानी र रुखका सामुन्ने सानो घरको के लाग्छ र? झ्याल ढोकाको हालत यस्तो भएको छ। होटलको भान्साघर र पाहुना सुत्ने घर। धन्न भुइँचालो दिउँसो भएकाले मान्छेलाई भने केही भएनछ। पाहुना सुत्ने घर र भान्साघरका बीचबाट बगेको सानो धारा अहिले यत्रो खोलो भएछ। यो ठाउँ देख्दा हामीलाई लाग्यो हाम्रो पहाडलाई यस्तै भिराला चट्टानमाथि अस्थिर ढुङ्गा माटोको पातलो पत्रले मात्र ढाकेको छ कि क्या हो।
त्यस घरको हालत यस्तो होला भनेर हामीले कहिले पनि सोचेका थिएनौँ। घर नहुँदा पनि कहिलेकाहीँ आनन्द हुँदो रहेछ। तल्लो रिम्चेको त्यस होटलभन्दा माथि भेटिएका यी बाँदरलाई भुइँचालोले घर भत्काइदियो भनेर चिन्ता गर्नु परेको छैन। फेरि भुइँचालो आएर घर भत्काइदेला भन्ने डर पनि छैन। मालिकको नाफा बढाउन कामदारले काम गर्नुपर्ने मानव समाजको चलन उनीहरूमा छैन। सन्तानका लागि सम्पत्ति कमाउने लालच पनि यिनले गर्नु परेको छैन। त्यसो भएपछि भ्रष्टाचार हुँदैन होला। भ्रष्टाचार कसरी गरौँ भनेर सोच्नुभन्दा यसरी आनन्द लिएर बस्नु राम्रो भन्ने लाग्दो हो उनीहरूलाई, अथवा यसरी खेल्न, अथवा यसरी सन्चोले बस्न, अथवा रुखमा बस्न मन नलागे ओर्लन, अथवा अझ माथि जान्छु लागेमा माथि जान, तर होस गरेर है, नत्र लडिन्छ।